साथीहरू नमस्कार। के तपाई सरकारी जागिर खान चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने म केही कुराहरू भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिला त तपाई आफूमाथि विश्वास गर्नुहोस्। यो विश्वास गर्नु कि म नाम निकाल्न सक्छु। तपाईले सक्नुहुन्छ, सबले सकेका छन्, त्यति गाह्रो त छैन, सकिन्छ। सबभन्दा पहिला आफूमाथि विश्वास गर्नु। त्यसपछि दोस्रो कुरा, तपाईले शिक्षक सेवा होस् या लोक सेवा होस्, जुनमा नाम निकाल्न खोजिराख्नु भएको छ त्यसको सिलेबस हेर्नुहोस्। एकदमै इम्पोर्टेन्ट कुरा सिलेबस। सिलेबसमा के छ त्यही मात्रै अध्ययन गर्नुहोस्। सिलेबसमा लेखिएको कुराहरूसँग सम्बन्धित बजारमा उपलब्ध विभिन्न शैक्षिक सामग्रीहरू कलेक्सन गर्नुहोस् र नेटबाट पनि हुनसक्छ, युट्युबबाट पनि हुनसक्छ, यिनीहरूबाट कलेक्सन गर्नुहोस् र त्यो सबै शैक्षिक सामग्रीहरूबाट आफूले नोट तयार पार्नुहोस्। तपाईँले आफै नोट तयार पार्नुहोस् र नोट तयार पार्दाखेरि सटिक नोट तयार पार्नुहोला, फर्मुला बनाएर तयार पार्नुहोला र त्यसलाई रिभिजन गरी गरी पढ्नुहोला, किनभने यो यसको विशेषता नै हो, एकतिर पढ्यो भने एकतिर बिर्स्ने हो, त्यही भएर यसलाई घरिघरि रिभिजन गर्नुपर्छ। अर्को कुरा रहेको छ, बजारमा उपलब्ध मोटा मोटा किताब पढेर काम छैन, त्यसले तपाईँको समय वेस्ट गर्छ है। त्यही भएर त्यो सिलेबस अनुसार एक एक विषयवस्तुको तपाईँले आफ्नै नोट तयार पार्नुहोस्, तपाईँ आफै नोट तयार पार्नुहोस्। र त्यसपछि अर्को कुरा रहेको छ कि निरन्तर अध्ययन। निरन्तर अध्ययन भन्नाले हरेक दिन पढ्नुपर्छ। यो होइन कि आज आइतबार हो, आज शनिबार हो, पानी पर्यो, घाम लाग्यो, चाडपर्व आयो, त्यस्तो होइन। तपाईँले यदि नाम निकाल्न छ भने हरेक दिन कुनै पनि समयमा तपाईँको सुटेबल हुने समयमा 2 घन्टा 3 घन्टा निकालेर हरेक दिन पढ्नै पर्छ। त्यो तपाईँको 2-3 घन्टा अरू कसैको लागि होइन, सिर्फ तपाईँको अध्ययनको लागि हो। यहाँसम्म कि तपाईँले आफ्नो मोबाइल त्यो समयमा स्विच अफ गरेर पढ्नुपर्छ। अरू बाँकी समय जे पनि गर्नुहोस्, मनोरञ्जन गर्नुहोस्, फ्यामिलीलाई समय दिनुहोस्, तर त्यो 2-3 घन्टा तपाईँको आफ्नो केरियरको लागि सोचेर आफ्नो अध्ययन गर्नुहोस्। अध्ययन गर्दाखेरि एकान्त बसेर पढ्नुहोला। र अर्को कुरा, हार्ड स्टडी होइन, स्मार्ट स्टडी गर्नुहोस्। स्मार्ट स्टडी भनेको तपाईँले बनाएको नोटमा स्पष्टसँग फर्मुलामा बनाएको हुनुपर्छ। धेरै भास्ट कुराहरूलाई सहिलो तरिकाले तपाईँले आफ्नो जीवनसँग सम्बन्धित कुराहरू, दैनिकी जीवनसँग सम्बन्धित कुराहरू बनाएर फर्मुला बनाएर पढ्नुहोला, सम्झने गरी है। र टिएससी तथा पिएससीसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूको भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि थिच्नुहोला, ताकि मेरो सबै भिडियोहरू तपाईँ समक्ष पुगोस् र तपाईँले अध्ययन गर्न सहिलो होस्।